उफ, कस्तो थकाइ लाग्यो, प्यास पनि लाग्यो। यता कतै पानी खान पाइन्थ्यो कि? घरमा को हुनुहुन्छ?
हजुर।
नमस्कार हजुर, नमस्कार।
नमस्कार। हजुरलाई त मैले चिनेन नि, के खोज्नु भएको थियो होला कुन्नी?
यसो गाउँ घुम्दै आएको हजुर, पानी पिउन मिल्छ कि भनेर पसेको हजुरकोमा।
भइहाल्छ नि हजुर, बस्दै गर्नु, म पानी लिएर आउँछु। लाउनु।
धन्यवाद हजुर। धेरै धेरै धन्यवाद हजुर।
हजुरलाई त मैले यो गाउँमा कहिले पनि देखेको थिएन, केही विशेष कामले आउनुभएको हो कि?
वास्तवमा भन्नुपर्दा म एउटा डाइरेक्टर हुँ, म फिल्महरू बनाउँछु। अहिले एउटा नयाँ कथाको लागि, गाउँमा नयाँ प्रतिभाको लागि र ठाउँको लागि पनि यसो हेर्दै हिँडेको, नयाँ प्रतिभाको खोजीमा छु।
ए हो र, भनेपछि त्यो टिभीमा फिल्महरू आउँछ नि, हो त्यस्तै फिल्महरू हो र बनाउने?
टिभीमा मात्रै होइन हजुर, ठुल्ठुलो हलहरूमा नै आउँछ नि हामीले बनाएको फिल्म।
मलाई पनि सानैदेखि फिल्म खेल्ने ठुलो रहर थियो, तर हामी जस्तो गाउँलेलाई कसले खेलाउँछ?
हजुरहरूकै इच्छा पुरा गर्न, नयाँ नयाँ प्रतिभाको खोजी गर्न त हामी गाउँ गाउँ आएका छौँ। अब के को चिन्ता गर्नुहुन्छ?
के साँच्चै हामी पनि फिल्म खेल्न पाउँछ र? फेरि मलाई त्यति राम्रो एक्टिङ गर्न पनि आउँदैन, फेरि हिरोनीहरू त कति राम्रो राम्रो हुन्छ, फेरि म त त्यति राम्री छैन।
त्यसको चिन्ता नलिनु न हजुर। एक्टिङ सिकाउने, मेकअप गर्ने, राम्री बनाउने, कसरी हजुरलाई राम्रो पर्दामा देखाउने त्यो त हामी सिकाइहाल्छौँ नि। त्यसको चिन्ता नलिनुहोस् के हजुर।
ए साँच्चै हो र? हजुरले फिल्म चाहिँ खेलाउनु पर्यो, बरु पैसा अलिअलि हाल्नु पर्यो, म हालौँला नि हजुर।
हाम्रो आगामी नयाँ फिल्मको नयाँ हिरो नि हजुर पक्का। ल त्यसो भए हजुरको नम्बर भन्नुहोस् त।
ए मेरो नम्बर 9819177410।
ए नम्बर मात्रै सोधेँ, हजुरको शुभ नाम चाहिँ के हो नि?
मेरो नाम कोमली।
ल हस् कोमलीजी, मैले नम्बर सेभ पनि गरेँ। अहिले धेरै ठाउँमा जानु पनि छ मलाई, लोकेसनहरू पनि हेर्नु छ नयाँ फिल्मको लागि। पछि म हजुरलाई कल गर्दै गर्छु नि ल।
हस् हस् हुन्छ।
हस्, अहिले लाग्छु है त। हस्।
अब म पनि हिरोइन बन्ने भयो।
होइन है कोमाली, अघि आएको मान्छे को? मैले त त्यो मान्छेलाई कहिले पनि देखेको थिइनँ त।
ल तँलाई थाहा छैन, उहाँ त डाइरेक्टर हो, डाइरेक्टर, फिल्म खेलाउने डाइरेक्टर।
डाइरेक्टर? होइन, तैँले कसरी चिनिस् त?
उहाँ नयाँ फिल्मको लागि हिरोइन खोज्दै हिँड्नुभएको रहेछ, अनि पानी खान आउनुभएको थियो, अनि त्यही विषयमा कुराकानी गर्दा गर्दा चिनजान भयो।
कस्तो कुराकानी भयो भन्छ यसले?
कस्तो कुराकानी हुने नि, म हिरोइन बन्ने पक्का भयो।
के रे के रे, तँ हिरोनी बन्ने? कहिले आफ्नो अनुहार त ऐनामा हेरेकी छस्? नचाहिने गफ।
ल हो के, कस्तो नपत्याए कि, भर्खर हाम्रो कत्रो कुरा भइसक्यो, तँलाई के थाहा?
हेर कोमाली, कस्तो मान्छे हो, को हो, के हो, त्यस्तो मान्छेसित फेरि भर नपर्नु नि, फेरि पछि पछुताउनु पर्ला।
म त्यति लाटी कहाँ छु र, सबै कुरा बुझेर पो कुरा अगाडि बढाएको। छोडिदियो कुरा, बल्ल बल्ल आएको छस्, आइज चिया खान जा।
भो भो, मलाई ढिलो भइसक्यो, बरु घाँस साट्न भनेर निस्केको, बरु आसीले त एकछिन म घाँस साटेर ल्याइदिइहाल्छु अहिले।
ए आँसी चाहिएको हो? ल ल बस्दै गर है, म आँसी लिएर आउँछु।
ल ल, म चाँडै ल्याइदिन्छु बेलुका।
ल ल जा।
नमस्कार काका।
नमस्कार नमस्कार।
होइन के भएर है एक्लै गनगनाउँदै हिँड्नुभएछ त काका?
के हुन नानी, बुढो भइयो, राम्रोसँग आँखा देख्दिनँ, हातखुट्टा करकर खान्छ, रातभर सुत्न सकिँदैन। कान्छो छोरालाई भन्यो भने औषधि गएर पैसा छैन भन्छ, ठुलो छोरालाई भन्यो भने बुहारीसँग गएर पैसा मागो भन्छ, बुहारीले केही वास्ता पास्ता गर्दिन। यिनीहरूलाई कति दुःख गरेर हुर्काएँ, आज यही दिन देख्नेलाई रहेछ।
के गर्नुहुन्छ काका, पछि आफ्नो पाला नि यस्तै आउँछ भनेर सोच्दैनन्। उता बुहारी पनि हिरोनी बन्ने सपना देखेर हिँडिरहेको छ। के ससुराको केही वास्ता पास्ता गर्दिनन् बुहारीले पनि। मैले त काका खै हजुरको छोरा बुहारीको केही कुरो बुझ्नै सकिनँ। यही चाला हो भने काका कुन दिन घरबार बिहेन भएर हिँड्नुपर्छ। अनि हजुरको छोरा त विदेश छन् भन्ने सुनेको थिएँ काका, अनि हजुरलाई अलिअलि खर्च पर्च हेर्छ त?
तिमी नयाँ नयाँ आइछौ यो गाउँमा, तर सबै कुरा बुझ्छौ। बरु नानी कहाँसम्म हिँडेको, मैले तिमीलाई कुरो कुरोमा अल्झाएँ।
अँ म नि काका त्यहीँ तल बजारसम्म जाउँ कि भनेर हिँडेको।
ल त नानी, तिमीलाई कुरा कुरोमा अल्झाएँ, फेरि ढिलो होला तिमीलाई।
हस् त नि काका, मलाई नि ढिलो भयो, जाऊँ ल।
हस् हस्।
ए बुढाको फोन पो आएछ। हेलो।
कमली, सन्चै छौ?
अँ बुढा, म सन्चै छु। अनि हजुर सन्चै हुनुहुन्छ?
म नि सन्चै छु। अनि यता सुन त, मैले आज तिम्रो नाममा 4 लाख पैसा हाल्दैछु, अनि टोटल गरेर 15 लाख जति भयो होइन? अनि तलको जग्गा हेऱ्यौ त?
अँ हेरेँ, राम्रै छ। 17 लाख जति भनेको छ, पैसा पुग्दैन अझै पठाइदिनु।
ल ल, तिमीले पैसाको लागि कति चिन्ता नगर है, आफ्नो केयर गर, राम्रोसँग बस है।
ल ल, हजुरले पनि आफ्नो ख्याल राख्नु।
ल हुन्छ, okay bye.
Okay bye.
हाम्रो काम त देखिहाल्यौ के रे। यदि तिमीलाई कुनै डाउट छ भने अहिले नै भनिहाल। भोलि गएर भविष्य राम्रो हुने तिमीहरूकै हो, फेमस हुने पनि तिमीहरू नै हौ, पर्दाभित्र देखिने भनेको तिमीहरू नै हौ, हामीहरू त पर्दा बाहिरका हौँ। अबको यो फिल्म बनेको अलि ठुलै बजेटको हुने भएकाले अलिअलि बजेट त पर्दाभित्रकोले नै हाल्नु पर्यो नि।
ठिकै छ, यदि मलाई हिरोनी नै बनाउनुहुन्छ भने म अलिकति लगानी गर्न तयार छु।
यो अलिकति ठुलै बजेट भएको फिल्म हुनाले र हामी 4-5 जनाको टिमले बनाएको हुनाले अलिकति धेरै नै रकम पर्न सक्छ, जस्तै 15 देखि 20 लाखसम्म पर्न सक्छ। तिमी तयार छौ नि? घरमा गएर घर सल्लाह गरेर मलाई फोन कन्ट्याक्ट गर्नु।
हुन्छ सर, यो फिल्मको कथा मलाई एकदम मन परेको छ। म घरमा गएर सल्लाह गरेर हजुरलाई कन्ट्याक्ट गर्छु।
ल ठिक छ, तिमीलाई कथा त मन परिहाल्यो, अब घर सल्लाह गरेर 2-3 दिनमा मलाई फोन कन्ट्याक्ट गर्न सक्छौ।
हुन्छ सर, 2-3 दिनमा पैसाको चार्जमार्जो मिलाएर म हजुरलाई कन्ट्याक्ट गर्छु। हस् त सर, अहिले म लागेँ।
हस् हस्। ल, कसको फोन आयो फेरि? हेलो
सर नमस्कार।
हजुर, नमस्कार नमस्कार।
मलाई चिन्नुभयो?
खै अलि मलाई चिन्न गाह्रो भयो नि।
म कोमली के।
ए ए ए ए अँ, तिमीलाई त म कहाँ बिर्सिन्छु र, अलिकति कामको व्यस्तताले मात्रै हो, फोन गर्न खोजेकै थिएँ।
अनि सर हजुर अहिले कहाँ हुनुहुन्छ नि? भेटेर कुरा गर्न पाए हुन्थ्यो।
ए अँ, यतै आऊ न तिमी पनि, हामी यहाँ सुटिङ पनि गर्दैछौँ, कलाकारहरूसँग नि भेट हुन्छ। तल सुर्के भन्ज्याङ थाहा छ नि तिमीलाई?
किन थाहा नहुनु सर?
त्यहाँ सुटिङ हुँदैछ, त्यही सुटिङ स्पटमा आऊ न।
हस् हुन्छ सर, म अहिले नै आइहाल्छु नि।
छोरी, अब तिमी ठुली भइसक्यौ, जान्ने बुझ्ने भइसक्यौ। घरिघरि हामीले तिमीलाई सम्झाइराख्नु पर्दैन। त्यसैले तिमीलाई जे राम्रो लाग्छ त्यही गर।
कट। भएन के भएन, के एक्टिङ गर्छौ, यत्रो सिकायो सिकायो, पढायो पढायो पाठ 16 दुना 8, अलि राम्रोसँग गर त। ल यो डायलग है तिम्रो। आमा हजुरले त्यस्तो केही नसोच्नु, मैले कहिल्यै पनि हजुरको आस मार्ने छैन। Camera action.
rolling
आमा, त्यस्तो कहिल्यै पनि नसोच्नु, मैले हजुरको शिर झुकाउने काम कहिल्यै पनि गर्ने छैन।
कट। ल गुड, अब नेक्स्ट। त्यसैले हजुर ढुक्क हुनुहोस्, यो छोरीले हजुरको आश मार्ने छैन। Okay,
Okay.
Camera action.
Rolling
Cut cut cut. हेत्तेरिका, के गर्नुभएको, मिलेन के, अलि मिलाएर गर्नुहोस् त।
होइन सर, अलिकति टेन्सन पऱ्यो कि मलाई, त्यही भएर बिग्रियो होला सर।
ए नमस्कार नमस्कार। यी देखिहाल्नु भयो के अरे, हाम्रो यस्तै हो, सुटिङ चलिरहेछ। ल धन्यवाद तपाईँहरूलाई। केटा हो ब्याकअप आज। ल भोलि चाँडै आउनु होला, आजलाई यति। ल यहीँ बसौँ है। आइ ल बस। यो त सानोतिनो नाटक मात्रै हो, तपाईँको लागि त ठुलो पर्दाको हिरोइनमा खेलाउने हो। त्यसैले त्यो मुभीको लागि अलिअलि पैसा पनि चाहिन्छ। अनि तपाईँको के विचार छ त?
त्यही विचार भएर त हजुरलाई भेट्न आएको, नत्र किन आउँथे र? बुढाले घर जग्गा किन भनेर पैसा त पठाएको छ, यता फेरि आफ्नो इच्छा, कता लगानी गर्ने होला? ए जेसुकै होस्, म यतै लगानी गर्नु पर्ला।
होइन, किन टोलाउनु भएको? ल हिँड्नुहोस्, म सम्झाउँदै लाग्छु तपाईँलाई। यो सानो लगानीको बजेटको फिल्म होइन, हामीले ठुलो 4-5 जना मिलेर ठुलै फिल्म बनाउँदैछौँ। त्यसमा हजुरको मेन लिडिङ भएको भएर हजुरले पनि 20 लाख रुपियाँ जति लगानी गर्नुपर्ने हुन्छ, बुझ्नुभयो कि?
20 लाख? त्यत्रो पैसा त अहिले मसँग छैन। बरु यसो गर्नुहोस् न, अहिले 10 लाखको चेक काटिदिन्छु, बाँकी पैसा थोरै थोरै गरेर दिए हुँदैन?
हुन्छ, अहिले तिमीलाई समस्या छ भने त्यही 10 लाख रुपियाँ दिँदै गर, पछि काम हुँदै जान्छ अनि अरू पैसा दिँदै जाऊ। ल कुरा मिल्यो होइन त? ल जाउँ, अब उतै गएर चिया सिया खाँदै गफ गफ गरौँ। ल।
हुन्छ।
हेलो कमली, सुन त, मैले तिमीले भने जतिको पैसा हालिदिइसकेको छु, अनि त्यो जग्गा चाहिँ मिलाएर ल्याऊ है। अब सायद मेरो पनि अर्को महिनामा छुट्टी होला जस्तो छ, म पनि आउँछु होला सायद। अब म आउनु परेन कि यतै बसिदिए हुन्छ जस्तो लाग्छ कि के हो? ल ल, मेरो यहाँ ड्युटी सुरु हुन लाग्यो, ल राखिदिएँ अहिले। ल ओके बाई।
कमली, ए कमली।
ए डाइरेक्टर सर नमस्कार।
नमस्कार नमस्कार।
आउनु आउनु, बस्नु बस्नु।
ल सुन कमली, अब लगभग काम सबै पुरा भइसक्यो। अब त्यही कामको लागि अलिअलि पैसा लिन आएको म त।
ए अनि सर हाम्रो काम कहिलेबाट सुरु हुने भयो त नि?
अब सबैजनाको पैसा आइसक्यो, अब तिम्रो पनि पैसा जम्मा भएपछि काम त भोलिबाटै सुरु भइहाल्छ नि।
ल हुन्छ सर, बाँकी रहेको रकम म भोलि बेलुकासम्म हजुरको खातामा ट्रान्सफर गरिदिन्छु। हजुरलाई भेट्न म पर्सि हजुरकै अफिसमा आउँछु।
ल हुन्छ कमली, तिमीले भोलि बेलुकासम्म जसरी नै मेरो खातामा पैसा राखिदिनु। फेरि नराख्दाखेरि सम्पूर्ण टिमलाई असर गर्छ, तिम्रो सानो गल्तीले सुटिङ रोकिन सक्छ, यत्रो बनेको काम बिग्रिन सक्छ। हुन्छ, मेरो यो सुटिङको लागि धेरै तयारी काम पनि गर्नु छ, म अहिले निस्किन्छु पनि है।
ल हुन्छ। यता बुढाले जग्गा किन भनेर पैसा पठाएका छन्, उता फेरि आफूलाई फिल्म खेल्ने ठुलो धोको छ। सरले फेरि एकचोटि फिल्म टप्यो भने त्यस्तो घर जग्गा त कति हो कति हो भनेका छन्। जे भए पनि आफ्नो सपना पुरा भए भयो।
नानी, नानी।
हजुर। ए बुवा पो आउनुभएछ, नमस्कार। बस्नु न पिँढीतिरै।
होइन बुवा, हजुर त बिना कामले त कहिले नि आउनुहुन्थेन, केही काम परेर आउनुभयो कि?
के हुनु नानी, बुहारी हराई यता आएको कि भनेर खोज्दै आएको।
खै बुवा, यता त आइ छैन, मैले पनि फोन हानेको हानेछु, लाग्दै लाग्दैन।
त्यता नानी कता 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 खोज्दा खोज्दा हेराएन भयो म त। त्यता नानी मैले लाग्छु, पछि आए पनि खबर गर है।
ल हुन्छ बुवा, हुन्छ, म खबर गर्छु आयो भने।
एकछिन त यहीँ बस्छु। कमली, ए कमली।
हजुर को हुनुहुन्छ? मैले चिनिनँ नि हजुरलाई। कसलाई खोज्नु भएको बाबु?
होइन, यो घर त मेरो हो, अनि यो तपाईँ कसरी यहाँ? अनि कोमली खै त?
ए बाबुलाई थाहा छैन, यो घर त ब्याङ्कले लिलामी गरेर मैले किनेको नि।
होइन, यो कसरी हुनसक्छ? तपाईँ के भन्दै हुनुहुन्छ यो? झन् त्यत्रो दुःख गरेर पैसा पठाएर घर घरेर किनेर बस्यो अहिले भनेको, झन् जग्गा झन् ब्याङ्कले खायो भन्, कसरी हुनसक्छ यो?
खै बाबु त तपाईँ। हस् बाबु, हस् हुन्छ, पछि लिन आउनु न।
हस् दिदी, हस्।
हस्।
दिदी, दिदी।
हजुर।
दिदी
ए नमस्कार बाबु, ज्वाइँ बाबु पो आउनुभएछ, बस्नु न, आउनु।
ल।
बस्नु।
अनि दिदी, कोमली त्यहाँ मुन्टेको छ अरे, कहाँ छ त्यो?
हजुर बाबु, कोमली यहीँ छ, त्यसको म बाहेक अन्त जाने ठाउँ कहाँ छ र?
त्यसले मलाई बर्बाद पारेर त्यो यहाँ लुकेर बस्ने, खुर्क बाहिर निकाल्नुहोस्।
के गर्नु बाबु, त्यसले नहुने काम गरिहाली, अब त्यसलाई पिटेर भन के गरेर भन, जे हुनु भइसक्यो, अब के गर्ने त नि? कुन चाहिँ डाइरेक्टरले ललाई फलाई गरेर हिरोनी बनाइदिन्छु भनेर लचकेरै भएका पैसा सबै स्वाहा बनाएर आइछ। कति खोजी नीति गरियो बाबु, केही गरेर नि पत्ता लाउन सकिएन।
त्यसलाई मैले आफूलाई भन्दा पनि बढी विश्वास गरेर त्यसलाई मैले विदेशबाट त्यति दुःख गरेर पैसा पठाएर अहिले चाहिँ यो घर जग्गा लिलाम राखेर बस्नुपर्ने थियो। त्यसले मलाई बर्बादै पारे नि। खोइ कहाँ छ त्यो? खुर्क बाहिर निकाल्नुहोस्, के गर्नु पर्ने म गर्छु, त्यसलाई मैले जानेको छु। निकाल्नुहोस् खुर्क बाहिर। तँलाई लाज लाग्दैन? लाज पर्छ कि अझ मेरो अगाडि अनुहार देखाउन आउँछस्? मैले कमाएर ल्याएको पैसा खुर्क निकाल, नत्र भने।
यसले कहाँ पाएर ल्याएर दियोस् बाबु पैसा? पैसा जति सबै त्यसलाई लगेर पोसाई, अहिले ले भनेर कहाँ पाएर के ल्याएर दिने?
यसले मेरो जिन्दगीभरको कमाइ डुबाइ। अब मैले के गरौँ? म कहाँ जाउँ अब? बस्ने बास पनि छैन घरमा, बर्बादै गरेँ नि। अबदेखि मलाई यस्तो बुढी चाहिँदैन। त तेरो बाटो लाग, म मेरो बाटो लाग्छु। आजबाट तेरो मेरो सम्बन्ध अलग। त चाहे मर चाहे बाँच।
ज्वाइँ बाबु, ज्वाइँ बाबु।
ज्वाइँ बाबु मर्यो, छैन, सक्यो ज्वाइँ बाबु।
अब नरो, अब नरो, जे हुनु भइसक्यो। तेरै बुद्धिले हो त नि, क्या त नि, अब रोएर हुन्छ र? नरो, नरो, नरो।
अब म कसको लागि बाँच्ने, कसको लागि जिउने? मेरो सहारा भनेकै एकमात्र मेरो श्रीमान थियो। अब उनै नभएपछि म यो संसारमा बाँचेको के नै अर्थ रह्यो र? अब मेरो विकल्प भनेकै एकमात्र हो,